नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोवाईल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल्सिनाको स्वागत छ।
आज 2080 साल भदौ 30 गते शनिबार, भदौ शुक्ल पक्षको प्रतिपदा उपरान्त द्वितीय तिथि, सन् 2023 सेप्टेम्बर 16 तारिक।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्रीको चीन भ्रमण भूराजनीतिक सन्तुलनमा केन्द्रित हुने, नाका खोल्ने एजेन्डा प्राथमिकतामा, पोखरा र भैरहवा विमानस्थल बनाउन छलफल गर्ने।
पालिका मातहतमा रहन शिक्षकको अस्वीकार, बुधबारदेखि विद्यालय ठप्प पार्ने घोषणा, पेशागत सुरक्षा, हकहित र सम्मानको माग।
हाम्रो अधिकार मात्रै खोजेका होइनौँ, बालबालिकाको भविष्य, यो देशकै भविष्य, अभिभावकको भविष्यसँग पनि जोडिएको छ।
चिनिया आपराधिक समूहको पासोमा म्यानमारमा बन्धक बन्दै नेपाली, आकर्षक जागिरको प्रलोभनमा पुर्याइएका नेपालीलाई जबरजस्ती अनलाइन ठगीमा लगाउने गरेको खुलासा।
युरोपेली संघ ईयूद्वारा टिकटकलाई 34 करोड 50 लाख युरो जरिवाना, बालबालिका सम्बन्धी तथ्याङ्क चोरी गरेको आरोप।
र एसिया कप क्रिकेटको सुपर फोरको अन्तिम खेलमा भारत बंगलादेशसँग 6 रनले पराजित, न्युजिल्यान्डसँगको एक दिवसीय श्रृङ्खला इङ्ल्यान्डलाई।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि आजै 01 5970928 मा मिस्ड कल गर्नुहोला।
नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कपन बहुमुखी क्याम्पस काठमाडौँमा बीबीएस र बीएडमा भर्ना खुल्यो।
उच्च शिक्षाको क्षेत्रमा विगत लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस कपन बहुमुखी क्याम्पसमा अनुभवी शिक्षकहरूबाट अनुसन्धानात्मक विधिद्वारा अंग्रेजी र नेपाली दुवै माध्यममा शिक्षण हुनुको साथै व्यावसायिक तालिम र मेगा छात्रवृत्तिको व्यवस्था छ।
औसत 65% भन्दा बढीको उच्च विद्यार्थी उत्तीर्ण दर रहेको यस क्याम्पसमा अध्ययनका लागि इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला।
सम्पर्क कपन बहुमुखी क्याम्पस, बुढानीलकण्ठ नगरपालिका 10, ह्यान्डबल ग्राउन्ड सँगै, कपन, काठमाडौँ। फोन 01 48 20 691 98 5 11 73 5 80।
बाटी मास्किङ टेप टाँस्छ, गजबले टाँस्छ।
कायाकैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण भू राजनीतिक सन्तुलनमा केन्द्रित हुने भएको छ। नेपालले अमेरिकी सहयोग परियोजना एमसीसीसँगको सम्झौता पारित गरेपछि खलबलिएको सन्तुलन मिलाउन प्रचण्डको भ्रमण केन्द्रित हुने स्रोतले जनाएको छ। संयुक्त राष्ट्रसंघको महासभामा सम्बोधन गरी न्युयोर्कबाट उहाँ असोज 5 गते चीन जाने तालिका छ। प्रचण्डले हिजो संसदमा नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चीनबाट प्राप्त सहयोगबारे छलफल हुने उल्लेख गर्दै कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुने बताउनु भएको छ। मुख्य गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको 2075 असारमा चीन भ्रमणमा तयार भएका बीआरआई परियोजना कार्यान्वयन गर्न प्रचण्डको यसपटकको भ्रमण केन्द्रित हुनेछ। उत्तरी सीमा जोड्ने सडक गल्छी रसुवागढी केरुङ ट्रान्समिसन लाइन परियोजना कार्यान्वयन गर्न हस्ताक्षर गर्ने तयारी छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका क्रममा पोखरा र भैरवामा रहेका दुई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि छलफल हुने बताउनु भएको छ। भैरवा र पोखरामा सञ्चालनमा आइसकेका अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण कार्यक्षमता सञ्चालन गर्न सरकारले आवश्यक पहल र अग्रसरता लिइरहेको छ। यस्तै प्रचण्डले चीन भ्रमणका क्रममा कोरोनाले बन्द भएका नाका खोल्ने विषयलाई प्राथमिकतामा राखिएको पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड आज राष्ट्रसंघको महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलसहित न्युयोर्क जाँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड 19औं एसियाली खेलकुदको उद्घाटनमा सहभागी हुन न्युयोर्कबाटै चीन जान लाग्नु भएको हो।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव बढाएको छ। निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 र डिजल तथा मट्टीतेलमा प्रति लिटर 3 रूपैयाँ बढाएको हो। मूल्य समायोजनसँगै काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 183 र डिजल मट्टीतेलको मूल्य प्रति लिटर 173, सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 172 र डिजल र मट्टीतेल प्रति लिटर 172 तथा चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढ़ी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 180 रूपैयाँ 50 पैसा र डिजल र मट्टीतेल प्रति लिटर 170 रूपैयाँ 50 पैसा तोकिएको छ।
संगठित गिरोहले तस्करीबाट भित्रियाएको सुन प्रति किलो 83 लाख रुपियाँसम्म लिएर बेच्ने गरेको पाइएको छ। तस्करीबाट ल्याएको सुन आपराधिक सञ्जालको पहुँचमा रहेका व्यापारीले बजार मूल्यभन्दा सरदर 13 लाख कममा किन्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको हो। तस्करले स्थल र हवाई मार्गबाट ल्याएको सुन बिक्रीबाट प्रति किलो 63,000 अमेरिकी डलर बराबर रकम पाउने गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानबाट पत्ता लागेको हो। सीआईबीले विदेशबाट स्थल र हवाई मार्ग हुँदै भइरहेको सुन तस्करीको अनुसन्धान गरिरहेको छ। साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास गरी छाडिएको सामानभित्र लुकाइएको अवस्थामा सिनामंगल सडकबाट बरामद झण्डै 61 किलो र त्यसअघि 2079 पुस 10 मा विद्युतीय चुरोटको आवरणमा भित्र्याएर गायब पारिएको 9 किलो सुन प्रकरणको सीआईबीले अनुसन्धान गरिरहेको छ। 61 किलो सुन प्रकरणमा पहिलो चरणको अनुसन्धान टुङ्ग्याएर सीआईबीले करिब 3.5 अर्ब बिगो कायम गरी 44 जना विरुद्ध मुद्दा चलाउन रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाइसकेको छ। तस्करीको सुन व्यापारीसम्म पुर्याउन माओवादीका केही शीर्ष नेतासँग निकट रहेका दावा छेरिङ र दावाजिन वाङको समूहले तस्करका सहयोगी सुमन खरेल मार्फत काम गर्ने गरेको पुष्टि भएको छ।
चिनिया आपराधिक समूहको पासोमा म्यानमारमा नेपाली बन्धक बन्दै गएका छन्। आकर्षक जागिरको प्रलोभनमा थाइल्याण्ड हुँदै म्यानमार पुर्याइएका नेपालीलाई जबरजस्ती अनलाइन ठगीमा लगाउने गरेको खुलासा भएको हो। म्यानमारमा झण्डै 200 नेपाली बन्धक भएका छन्। म्यानमारमा बन्धक बनेका कति नेपाली फर्किए र उनीहरूले कति पैसा बुझाए भन्ने यकिन छैन। त्यहाँबाट फर्केकाहरूका अनुसार झण्डै 200 नेपाली आपराधिक गिरोहलाई फिरौती बुझाएर फर्किसकेको अनुमान गर्न सकिन्छ। उनीहरूले औसतमा 8 देखि 10 लाख रूपियाँ बुझाए पनि 18 करोड़ हाराहारीमा नेपालीले फिरौती रकम बुझाएको देखिन्छ, त्यो पनि क्रिप्टो करेन्सी मार्फत। आधुनिक साइबर दासत्व र मानव तस्करीमाथि अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय संस्था ह्युमानिटी रिसर्च कन्सल्टेन्सीले प्रकाशित गरेको एक अध्ययन अनुसार यो संगठित अपराधमा इन्टरनेटको माध्यमबाट धनी, एकल पुरूष वा एक्लोपनको शिकार भइरहेकाको पहिचान गरेर उनीहरूसँग साथी बने जस्तो गरी झुटो रोमान्सपूर्ण सम्बन्ध विस्तार गर्दै वा उनीहरूलाई लगानीको प्रलोभन देखाएर वा नक्कली क्रिप्टो करेन्सीको कारोबार गर्ने प्लेटफर्महरू मार्फत निर्माण गरेर त्यसमा लगानी गर्न उस्काएर ठग्ने काम हुन्छ। यस्तो अपराध चलाउनेहरूले दक्षिण एसियाका भारत, बंगलादेश, म्यानमारदेखि जाम्बिया, जिम्बाब्वे लगायत देशका अंग्रेजी भाषा जान्ने र कम्प्युटरमा ज्ञान भएका युवालाई आकर्षक जागिरको प्रलोभन देखाएर कम्बोडिया र म्यानमार पुर्याई बन्धक बनाएर उनीहरूलाई भनेअनुसारको काम गर्न बाध्य पार्दै आएका छन्। यसरी दासत्वपूर्ण अवस्थामा पुर्याइएकालाई निर्देशन अनुसार काम नगरे शारीरिक र मानसिक यातना दिने, खान नदिई थुनेर राख्ने र उनीहरूलाई कतैबाट सहायता खोज्न नसक्ने गरी बन्धक बनाएर राख्ने गरिन्छ। चिनिया आपराधिक समूहको पासोमा म्यानमारमा बन्धक बन्दै नेपाली शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
कायाकैरनमा शिक्षा विधेयकमा शिक्षकहरूको असन्तुष्टि बारेको खबर र कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप दिने डेमोन्स्ट्रेसन कार्यक्रम सञ्चालनबारे सूचना।
यही 2080 साल भाद्र महिनाको अन्तिम हप्ता नेपालका सातवटै प्रदेशका एक एकवटा अस्पतालबाट पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप प्रदान गरिँदैछ। हाललाई यो खोप सीमित मात्रामा उपलब्ध भएकाले जन्म मिति 2065 साल भाद्र 30 गतेदेखि 2066 साल भाद्र 30 गतेसम्म भएका 14 वर्षका किशोरीहरूलाई तोकिएका सातवटा अस्पतालहरूबाट मात्र प्रदान गरिँदैछ।
यो खोप दुई मात्रा लगाउनु पर्दछ। पहिलो मात्रा लगाएको 6 महिनापछि दोस्रो मात्रा दिइन्छ। खोप लिन जाँदा आफ्नो जन्म मिति खुल्ने आधिकारिक प्रमाणपत्र लिएर जानु पर्दछ।
HPV खोप प्रदान गर्ने अस्पतालहरू:
कोशी प्रदेशमा कोशी अस्पताल विराटनगर,
मधेस प्रदेशमा नारायणी अस्पताल वीरगञ्ज,
बागमती प्रदेशमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथली काठमाडौँ,
गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा,
लुम्बिनी प्रदेशमा भेरी अस्पताल नेपालगञ्ज,
कर्णाली प्रदेशमा प्रादेशिक अस्पताल वीरेन्द्रनगर सुर्खेत।
सुदूरपश्चिम प्रदेशमा डडेलधुरा अस्पताल डडेलधुरा।
खोप लगाउने मिति र समयको बारेमा पाएक पर्ने अस्पतालमा सम्पर्क गर्नुहोला। याद गर्नुहोस्, यो खोप सीमित मात्रामा उपलब्ध भएकाले खोपको मौजाद रहेसम्म मात्रै खोप प्रदान गरिनेछ।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा, टेकु, काठमाडौँ।
1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाई वा तपाईको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ भाँडा सफा अति। भीम लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफ बोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु। संसारकै number 1 selling germ protection soap brand.
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा।
किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै सपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो।
हँ, मेरोमा त चमक नै छैन त।
बिर्सिस, मैले त्यो बेला ऋण पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। ऋण, नयाँ जस्तै चमक।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि आजै 01 5970928मा मिस्ड कल गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्रीको चीन भ्रमण भू राजनीतिक सन्तुलनमा केन्द्रित हुने, आज अमेरिका जाने, पेट्रोल डिजेल र मट्टीतेलको भाउ बढ्यो, तस्करीको सुन किलोके 13 लाख सस्तोमा बेच्ने गरेको खुलासा, चीनी आपराधिक समूहको पासोमा म्यानमारमा बन्धक बन्दै नेपाली लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। संविधान दिवसको अवसरमा सरकारले यस वर्ष विभूषण वितरण नगर्ने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो। विगतका वर्षमा संविधान दिवसको अवसरमा विभूषित हुनेको नामावली सार्वजनिक हुँदै आएको थियो। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट प्रदान गरिने विभूषण वितरण कार्यलाई मर्यादित एवं थप व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानून समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने र अहिलेलाई विभूषण वितरण कार्य स्थगन गर्ने मन्त्री परिषद बैठकको निर्णयमा उल्लेख गरिएको छ।
शिक्षकहरूले सरुवा, बढुवा, नियुक्ति, कार्य सम्पादन, मूल्याङ्कन, सेवा सुविधा, नियमन लगायतका रेखदेखमा पालिकाको भूमिका अस्वीकार गरेका छन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले शिक्षकलाई पालिका मातहत राख्ने व्यवस्था गरेको छ। यो व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले शिक्षकका पेसागत सुरक्षा, हकित र सम्मानको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। महासंघ देशभरका सरकारी र निजी विद्यालयका शिक्षक कर्मचारीहरूको साझा संगठन हो। माध्यमिक तहसम्मको अधिकार पालिकालाई दिने संवैधानिक व्यवस्था अनुसार शिक्षकलाई पालिका तह अन्तर्गत राख्ने व्यवस्थाको विरोधमा विद्यालय बन्दसम्मको आन्दोलनका कार्यक्रम घोषणा गरिएको छ। शिक्षकको आन्दोलनप्रति सरकारवालाहरूले भने आपत्ति जनाएका छन्। माग पूरा नभई असोज 3 देखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा जुट्ने महासंघका अध्यक्ष कमला तुलाधरले बताउनुभयो। देशभरका झण्डै 2.5 लाख शिक्षकको आन्दोलन घोषणाले 34,000 विद्यालयका 70 लाख बालबालिकाको पढाइ बिथोलिने जोखिम बढेको छ। विधेयकमा शिक्षकको नियुक्ति, सरुवा, बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, कारबाहीमा पालिकालाई भूमिका दिएको छ। शिक्षकहरूले भने यो भूमिका केन्द्र वा त्यस अन्तर्गतको जिल्ला शिक्षा कार्यालय वा प्रदेश सरकार मातहत हुनुपर्ने माग गरेका छन्। यसै विषयमा साथी महेश गेवालीले शिक्षा विधेयकमा असन्तुष्टि किन भनेर नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरलाई सोध्नु भएको छ।
अहिले बन्न लागेको ऐन चाहिँ त्यो पञ्चायती कालको भन्दा पनि निर्मम खालको, निरङ्कुश खालको, त्यस्तो त आउनु भएन। ट्रेड युनियन अधिकार हनन गर्ने खालको, शिक्षकहरूलाई चाहिँ एउटा वस्तुको रूपमा निर्जीव प्राणी हो जस्तो गरेर उसलाई चाहिँ 4 महिनामा तलब खुवाउने, महिना महिनामा तलब खुवाउनु पर्छ कि पर्दैन? त्यसकारण हामी सडकमा जान चाहिँ बाध्य भएका हौँ।
शिक्षक योग्य हुनुपर्छ र शिक्षकले चाहिँ राजनीतिमा लाग्नु हुँदैन भन्ने कुराहरू विधेयकमा उल्लेख गरिएका छन्। यी कुराहरू त राम्रा हुन् नि होइन र?
सबैले चाहिँ अब शिक्षकलाई चाहिँ व्यवस्था गर्दै लैजाने भन्ने कुरो भएन। हामीलाई त्यो चाहिँ अध्यक्ष, सचिव, महासचिव चाहिएन, तर एउटा राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार चाहिन्छ भनेर चाहिँ अझ अगाडि बढ्नुपर्ने बेलामा त्यो हामीलाई अङ्कुश लागेको हामी कहाँ सहन सक्छौँ र?
सचिनुपर्ने कुराहरू चाहिँ के के हुन्?
ऐनको विधेयकको चाहिँ ड्राफ्ट हामीले हेऱ्यौँ, हामीलाई लाग्यो हाम्रा चाहिँ पेन्सन वञ्चित साथीहरूको माग पनि सम्बोधन भएन, छुट अस्थायी करार, राहत, उच्च मावि, विशेष शिक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार केही पनि त्यो सम्बोधन भएको देखिएन। निजी विद्यालयमा पढाउने साथीहरू, संस्थागत विद्यालयमा पढाउने साथीहरूको पनि हामीले के भनेका थियौँ भन्दा उहाँहरूको पनि केही पनि सम्बोधन त्यस्तो भएको देखिएन। नियुक्ति प्रक्रिया, सामुदायिक स्कुलको सरह, तलब भत्ता, उहाँहरूको सेवा सर सुविधा त्यही हामी सरह हुनुपर्छ भनेको थियौँ, त्यो ऐनमा आउनुपर्छ भनेको थियौँ, त्यो भनेको थियौँ, त्यो पनि आएन। अनि उहाँहरूको अभिलेख चाहिँ जिल्ला शिक्षामा राख्नुपर्छ भनेको थियौँ, त्यो पनि आएन। अनुगमन नियमन गर्ने एउटा चाहिँ तहगत अनुगमन समिति बन्नुपर्छ भनेको थियौँ, त्यो पनि भएन। निजी विद्यालयको तर्फबाट भन्ने हो भने यो बढुवा प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर आवधिक बढुवाको कुरा राख्यौँ, त्यो पनि आएन। त्यसै गरिकन समान तहमा काम गर्ने समान ग्रेड हुनुपर्छ, निजामती कर्मचारीहरूले जस्तै गरेर तलब खानुहुन्छ समान तहमा, तर समान ग्रेड भएको छैन, त्यसलाई चाहिँ ग्रेड समायोजन हुनुपर्छ, त्यो भनेका थियौँ। यो बाल कक्षा शिक्षकहरूलाई चाहिँ प्रावि तृतीय सरहको चाहिँ तलब भत्ता सुविधा दिइकन चाहिँ उहाँहरूको जब सेक्युरिटी चाहिँ गर्नुपर्छ भनेका थियौँ, त्यो पनि भएन। सचिनुपर्ने कुराहरू यो अहिले जुन जुन भने नि यो सबै सचिनुपर्ने।
यी सचिने सम्भावना चाहिँ कस्तो देख्नु भएको छ?
त्यो संशोधन प्रस्ताव हलाउनेतिर पनि हामी जान्छौँ, मान्यज्यूहरूलाई पनि लबिङ गर्छौँ। त्यस कारणले गर्दाखेरि सडक र सदन दुवैतिरबाट जोड बल गर्दाखेरि हाम्रो मागहरू सम्बोधन हुन्छ भन्ने हामीलाई विश्वास। शिक्षकहरूको मान मर्यादा होइन, आकर्षक युक्त एउटा यो चाहिँ त्यो खालको चाहिँ शिक्षण पेसामा हुने हो भने सबै राम्रा जनशक्तिहरू शिक्षण पेसामा अझ धेरै चाहिँ आउँछन् के। भोलिको दूरगामी राम्रो असर पर्ने गरिकन यो देश राम्रो बनाउनको लागि हामीले चाहेका हौं। हाम्रो अधिकार मात्रै खोजेका होइनौँ। बालबालिकाको भविष्य, यो देशकै भविष्य, अभिभावकको भविष्यसँग पनि जोडिएको छ।
उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
नेपाली साहित्य र संगीतका धरोहर गणेश रसिकको एकल सांगीतिक साँझ गाउँको माया भाग 2 काठमाडौँमा हुन गइरहेकोले प्रस्तुति हेर्न र सुन्न हार्दिक अनुरोध छ।
जिन्दगीको उत्तरार्धमा पनि उत्तिकै क्रियाशील सर्जक श्री रसिकको लेखनमा नेपाली समाजको दुःख, संघर्ष, उन्नति र सपनाको सरल प्रस्तुतिमा गम्भीर अर्थ भेटिन्छन्।
श्री रसिकलाई ख्यातिप्राप्त नेपाली कलाकारहरू किरण प्रधान, सूर्य थुलुङ, शम्भु राई, सुनिता सुब्बा, सत्यकला राई, झुमा लिम्बू, ठुले राई,
सञ्जय तुम्रोक, साजन राई, रूपक चौधरी, दुर्गा परियार र श्रेयसी च्याम्जङले साथ दिनुहुनेछ।
कार्यक्रम हुने मिति र समय 2080 साल असोज 6 गते शनिबार दिनको 3 बजे। स्थान राष्ट्रिय नाचघर, जमल, काठमाडौँ।
टिकट पाइने स्थानहरू भाटभटेनी सुपर स्टोरका पेप्पे पिज्जाका आउटलेटहरू, Dalo restaurant Anamnagar, Kings recording studio, Sewa recording studio Anamnagar, Siddhakali offset press Putali Sadak, Mama sekuwa Tikhidewal Lalitpur, KKR sekuwa and Khajaghar Bafal Lalitpur. प्रत्यक्ष प्रसारण उज्यालो नेटवर्कका एफएमहरू तथा नेपाल टेलिभिजनको एनटिभी प्लस।
आयोजक छिनामखु सरोकार समाज, काठमाडौँ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 4 वर्षदेखि बन्द चिनिया नाका खुल्ने संकेत नभएपछि दोलखाको बिगु गाउँपालिका एक लप्चीका बासिन्दाले गाउँ छोड्न थालेका छन्। नाका नखुल्दा चीनसँग सीमा जोडिएको लप्चीका बासिन्दाको मुख्य आर्थिक स्रोत घिउ र याकका बाछा तिब्बती बजार नल्याङमा लैजान पाएका छैनन्। मुख्य आयस्रोत गुमेपछि वैकल्पिक आमदानीको खोजीमा स्थानीयले गाउँ छाड्न थालेका हुन्। 2072को भूकम्पपछि केही समय बन्द भएको नाका कूटनैतिक पहलपछि पासको व्यवस्था गरेर सीमावर्ती बासिन्दालाई किनबेचका लागि आउजाउ खुल्ला गरिएको थियो। कोरोना संक्रमणको शुरूआतसँगै 2076 पुसदेखि पूर्ण रूपमा बन्द नाका अहिलेसम्म खुल्न सकेको छैन। केही स्थानीय बासिन्दा काठमाडौँ पसिरहेका छन् भने अघिल्लो हप्ता तातोपानी नाका खुलेपछि केही त्यतातिर लागेका छन्। पछिल्लो समय चीनसँगका अन्य नाका खुल्न थालेपछि याक चौरी चराएर बसे पनि लप्ची नाका खुलाउन कतैबाट पहल नभएपछि निराश बनेर गाउँ छोड्न थालेको स्थानीय तेम्बा शेर्पाले बताउनु भएको छ। सीमापारी जान नपाउँदा खाद्यान्न किन्न पनि 2 दिन हिँडेर लामा बगर पुग्नुपर्ने अवस्था रहेको छ। नाका नखुल्दा गाउँ छाड्दै लप्चीवासी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
हेटौँडामा डाक्टरहरूमाथि कुटपिट भएको घटनालाई लिएर डाक्टरहरूले आन्दोलन गरेको विषयमा तपाईँले नै व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सन्तोषी काफ्लेले लेख्नु भएको छ, कमजोरी भएको भएमा अस्पताल प्रशासन वा प्रहरीलाई उजुरी दिएर कारबाही प्रक्रिया अघि बढाउनुपर्छ। यसरी अस्पतालभित्रै कुटपिट हुँदा अरू बिरामीको उपचारमा समस्या आउनुको साथै डाक्टरहरूले ढुक्क भएर उपचार गर्ने अवस्था रहँदैन। कमल शर्माले लेख्नु भएको छ, आफ्नो ठाउँमा सबै जिम्मेवार हुन आवश्यक छ। हिजो आज अस्पताल तथा डाक्टरहरूको कमजोरी भएका घटना धेरै सार्वजनिक हुन थालेका छन्। उनीहरूले विशेष सावधानी अपनाउनुपर्छ, तर कुटपिट र तोडफोडका घटना हुनु दुःखद पक्ष हो।
अन्जु राईले लेख्नु भएको छ, कान्ति बाल अस्पतालमै बालिकाको ज्यान जानुमा अस्पतालको कमजोरी देखिएको प्रतिवेदन आएको छ। यस्ता कमजोरी धेरै अस्पताल र डाक्टरहरूबाट भइरहेका छन्। संवेदनशील क्षेत्रमा काम गर्ने व्यक्ति र संस्था संवेदनशील हुनैपर्छ। यसो भन्दैमा कुटपिट गर्न पाउनुपर्छ भन्ने होइन, तर उजुरी दिँदा प्रहरी प्रशासनले बिरामीको पक्षबाट निष्पक्ष अनुसन्धान गर्नुपर्छ। अनि राजेश श्रेष्ठले लेख्नु भएको छ, एकपछि अर्को गल्ती नगरौं, बिरामीको उपचार सही रूपमा भएको हो वा होइन त्यो छानबिन गरौं, कुटपिट गर्ने माथि पनि कारबाही गरौं। यी दुई घटनालाई लिएर अरू बिरामीको उपचार नरोकियोस्। स्वास्थ्य क्षेत्रमा कहिल्यै कसैले बन्द गराउन नपाओस्। विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। युरोपेली संघ EU एक नियामक निकायले चिनिया स्वामित्वको सामाजिक सञ्जाल टिकटकलाई 34 करोड 50 लाख युरो जरिवाना गरेको छ। टिकटकले बालबालिकाको तथ्याङ्क चोरी गरेको आरोपमा जरिवाना गरिएको समाचार संस्था एएफपीले जनाएको छ। आयरल्यान्डको तथ्याङ्क सुरक्षा आयोगले विज्ञप्ति निकालेर 2 वर्षको अनुसन्धानमा तथ्याङ्क चोरी गरेको फेला परेको जनाएको छ। आयोगले टिकटकलाई नियमअनुसार प्रक्रिया कार्यान्वयनमा ल्याउन 3 महिनाको समय दिएको छ। तथ्याङ्क चोरीबारे नियमनकारी संस्थाले सन् 2021 को सेप्टेम्बरदेखि 18 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताको व्यक्तिगत तथ्याङ्क सङ्कलन प्रक्रियाबारे टिकटकको अनुगमन सुरु गरेको थियो। तर जरिवानापछि टिकटकले यो फैसलासँग सम्मानपूर्वक असहमत रहेको र अब कसरी अगाडि बढ्ने भन्ने बारे मूल्याङ्कन गरिरहेको जनाएको छ।
अब खेल खबर। एसिया कप क्रिकेटमा सुपर फोरको अन्तिम खेलमा बंगलादेशले भारतलाई 6 रनले हराउँदै रोमाञ्चक जित निकालेको छ। जितका लागि 266 रनको लक्ष्य पछाएको भारत 49 ओभर 5 बलमा 259 रनमा अलआउट भयो। उसका शुभमन गिलले सर्वाधिक 121 रनको शतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। त्यससँगै कोलम्बोमा टस हारेर पहिला ब्याटिङ गरेको बंगलादेशले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 265 रन बनाएको थियो। एसिया कपमा भोलि उपाधिका लागि भारत र श्रीलंका खेल्नेछन्। खेलकै अर्को खबरमा न्यूजील्याण्डसँगको एक दिवसीय श्रृंखला इंग्ल्याण्डले जितेको छ। हिजो भएको चौथो तथा अन्तिम खेलमा इंग्ल्याण्ड 100 रनले विजयी भयो। इंग्ल्याण्डले 4 खेलको श्रृंखला 3-1 ले जितेको हो। यस्तै पाहुना टोली अस्ट्रेलियासँगको चौथो एक दिवसीय खेलमा दक्षिण अफ्रिका 164 रनले विजयी भएको छ। यो जितसँगै 5 खेलको श्रृंखला 2-2 को बराबरी भएको छ। श्रृंखलाको अन्तिम तथा निर्णायक खेल भोलि हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सरकारले एक स्थानीय तह एक औद्योगिक ग्रामको नीति अनुसार 120वटा औद्योगिक ग्राम घोषणा गरिसक्यो। यसरी घोषित पालिकालाई झण्डै 1.5 अर्ब अर्थात् 1 अर्ब 41 करोड 65 लाख रुपियाँ पठाइसकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। औद्योगिक ग्रामलाई 4 वर्षमा 1.5 अर्ब रुपियाँ पठाइए पनि सञ्चालन भन्ने शून्य रहेको छ। संघ, प्रदेश र पालिकाको सहभागितामा औद्योगिक ग्राम बन्दैछन्। औद्योगिक ग्रामको DPR निर्माण गरिसकेपछि पूर्वाधार बनाउन मात्रै संघीय सरकारले रकम दिन्छ। आजको कान्तिपुरले खबर लेखेको छ।
पानीकै लागि खेतमा बास भनेको सुन्दा अचम्म लाग्न सक्छ, तर सर्लाही सहित तराई मधेसका किसानहरूले अहिले भोगिरहेको नियति हो यो। लामो खडेरीका कारण किसानले लगाएका धानबाली सुक्न थालेपछि खेतमा पानी लगाउनकै लागि उनीहरू रातभर पालो कुरेर बस्नुपर्ने बाध्यतामा रहेका छन्। पानीकै लागि खेतमा बास शीर्षकको खबर हिमालय टाइम्सले लेखेको छ।
म्याग्दीको उत्तरी भेगमा भएर बग्ने कालीगण्डकी नदीमा आइएमई समूहद्वारा प्रवर्धित तिप्ल्याङ कालीगण्डकी हाइड्रोपावर प्रणालीले 58 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्ने भएको छ।
न्याय परिषदले उच्च अदालतमा खाली रहेका 55 न्यायाधीश मध्ये 27 जनाको नियुक्तिका लागि सिफारिश गरेको छ। परिषद बैठकको एजेन्डामा सर्वोच्च अदालतको न्यायाधीश पनि नियुक्त गर्ने उल्लेख थियो, तर त्यसबारे परिषदमा छलफल अगाडि बढ्न सकेन।
ठूला चाडपर्वमा पनि खाद्यान्न अभाव झेलिरहने कर्णालीका दुर्गम जिल्लामा दशैंका लागि चामल ढुवानीको काम सुरु भएको छ। यस वर्षका ठूला चाडपर्वमा चामलको अभाव हुन नदिने सरकारी तयारी छ। चालु आर्थिक वर्षको चामल ढुवानी ठेक्कामा ढिलाइ हुँदा र वर्षाका कारण अहिले कर्णालीका सबै हिमाली जिल्लामा डिपो रित्ता छन्। सदरमुकाममा पनि चामलको पर्याप्त मौजदात नहुँदा आपतकालीन अवस्थाका लागि मात्रै चामल राखिएको छ।
लेखा प्रणाली पारदर्शी नगर्दा निर्वाचन आयोगको कारबाहीमा परेका 69 राजनैतिक दलमध्ये 24 दलले तोकिएको जरिवाना बुझाएका छन्।
आयोगले गएको साउन 1 गतेको बैठकले आर्थिक वर्ष 78-79 को लेखा परीक्षण प्रतिवेदन नबुझाउने, प्रतिवेदन बुझाए पनि सार्वजनिक नगर्ने, प्रतिवेदन समयमा नबुझाउँदा स्पष्टीकरण माग गरिएकोमा चित्तबुद्धो जवाफ नगर्ने दलहरूलाई जरिवाना तोकेको थियो।
गएको 10 वर्षमा 3 तहका सरकारले बाजुराको बढी मालिका क्षेत्रको विकास निर्माण र पर्यटन क्षेत्रमा 38 करोड 42 लाख रुपियाँ खर्च गरे पनि एक आपसमा समन्वय नगर्दा परिणाम भद्रगोल भएको छ र त्यहाँ कुनै पनि पूर्वाधार बन्न सकेको छैन।
कर्णाली प्रदेश अस्पतालमा एमआरआई सेवा सुरु भएको छ। एमआरआई सेवा सुरु गर्ने कर्णाली प्रदेश अस्पताल सुर्खेत कर्णालीकै पहिलो अस्पताल हो।
कायाकैरनमा अब पालो उखानको।
देश गुनाको भेष।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्रीको चीन भ्रमण भूराजनैतिक सन्तुलनमा केन्द्रित हुने, नाका खोल्ने एजेन्डा प्राथमिकतामा पोखरा र भैरहवा विमानस्थल बनाउन छलफल गर्ने।
पालिका मातहतमा रहन शिक्षकको अस्वीकार, बुधबारदेखि विद्यालय ठप्प पार्ने घोषणा, पेसागत सुरक्षा, हकहित र सम्मानको माग।
चिनिया आपराधिक समूहको पासोमा म्यानमारमा बन्धक बन्दै नेपाली, आकर्षक जागिरको प्रलोभनमा पुर्याइएका नेपालीलाई जबरजस्ती अनलाइन ठगीमा लगाउने गरेको खुलासा।
युरोपेली संघ ईयूद्वारा टिकटकलाई 34 करोड 50 लाख युरो जरिवाना, बालबालिका सम्बन्धी तथ्याङ्क चोरी गरेको आरोप।
र एसिया कप क्रिकेटको सुपर फोरको अन्तिम खेलमा भारत बंगलादेशसँग 6 रनले पराजित, न्युजिल्यान्डसँगको एक दिवसीय श्रृङ्खला इङ्ल्यान्डलाई।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले बनाउनु भएको कार्टुन लिएका छौँ। माओवादीले सुरु गरेको विशेष रूपान्तरण अभियानसँग यो कार्टुन सम्बन्धित छ। माओवादीका नेताहरू जनतासँग माओवादी भनेर अहिले ठाउँ ठाउँमा पुगिरहेका छन्। यहाँ कार्टुनमा पनि माओवादीका एकजना ठुला नेता पहिले पहिले युद्धको बेला लगाउने पोसाकमा हात मुठी पारेर सलाम ठोक्दै एउटा गाउँ पुगेका छन्। टाई सुट, हातमा महँगो घडी लगाएका र मोबाइल बोकेका उनी गाउँका एकजना दुखी गरिब जस्ता देखिने मान्छेलाई मलाई चिन्नुभयो भनेर सोध्दैछन्। अनि ती मान्छे भन्दैछन्, पुरानो लुगाले चिने, तर त्यो लुगा त छोटो भइसकेछ। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।